खुल्यो। साथीहरू, चिया खाउँ भनेर है दुध हाले। हामीभन्दा अगाडि त चिया दुधै के अरे पानी, हामी त पानी हालेर खान्छौँ नि चिया होइन, दुध हालेर चिया मान्छे कमिलाहरू हेर्नु त यहाँ है, पानी नहालिकन चिया खाइराख्ने यिनीहरूले।
एकदम राम्रो खेल्छु म। कलेजलाई धेरै माथि उच्च स्थानमा लिएर जान्छु म।
नमस्कार दर्शकवृन्दहरू, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। र आजको भ्लगमा चाहिँ के के हुन्छ भनेर मलाई पनि थाहा छैन। आजको दिनको सुरुवात यहाँबाट भइसकेको छ है। कलेज जानलाई ढिला भइसक्यो, 6 बजिसकेको छ। 6:10देखि कलेज छ। जहिले जति चाँडो गर्छु भन्दा नि late and late and late and late मात्र हुन्छ कि के हो। अब ट्याक्क लगाएर मुवा सुधा लगाउँ, जुत्ता सुत्ता लगाउँ, अनि कलेजतिर लागौँ। कलेजबाट आउने बेलै भेटौँला अब हजुरहरूलाई है, के कस्तो हुन्छ भनेर अन्तिमसम्म हेरिदिइरहनु होला। र जो जो नयाँ हुनुहुन्छ भ्लगमा सबजनाले एक एक सब्सक्राइब गरेर चाहिँ साथ सहयोग गरिदिनु होला। सो साथीहरू, फाइनली ब्याक होम है। बिहान जाँदाखेरि छुट्टै जोस जाँगरको साथ गइन्छ, आउँदाखेरि त पुरै मान्छे नै सेला जस्तो पो हुन्छ त। के हो यो? गेट सेट लाउँ। अब माथि जाउँ, खानासाना खाउँ है, भोकले मर्न थालिसकेँ। टाइम चाहिँ ठ्याक्कै 11 बजीसम्म आउँदाखेरि होइन। यो के गरेर कहिले खाना आइस? हँ, अहिले यिनीहरू खानासाना खाइसकेको छ, अब मैले खानुपर्ने हुन्छ होइन, भोक लागिसक्यो मार। अब खानासाना खाउँ, अनि हजुरहरूलाई भेटौँला। आफ्नो कोठामा आयो, जहिले यो के हो के हो लाग्ने हेर्नु नि, कस्तो यो बिग्रिएको छ। ठिकै छ, यो आज त तन्ना मात्र बिग्रिएको, मिलाउनुपर्छ। दसैँ पनि आउनु थाल्यो है। दसैँ आउनु थाल्दा पहिला पहिला झन् जाडो कम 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 भएर जान्थ्यो, गर्मी कम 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 हुँदै गएको जस्तो हुन्थ्यो। अहिले झन् बढी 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 हुँदै गयो। के यस्तो गर्मी भएर मलाई। तपाईँहरू घर आयो भने तपाईँहरूको 1 घन्टा हुन थालिसकेको छ, 11 बजी आयो, अहिले टाइम देख्न सक्नुहुन्छ 12 बज्न थालिसक्यो है। अब त लास्टै भोक लाएर यो पेट नि कुड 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 गर्न थालिसक्यो। अब खाना खानुपर्ने हुन्छ, हेरौँ के के रहेछ भनेर। यसमा हामीसँग दाल छ, अनि ओहो यो परवलको तरकारी छ होइन। मलाई के तरकारीमा सबै तरकारी मिठो लाग्छ, खालि दुइटा तरकारी मिठो लाग्दैन कि, त्यो एउटा चाहिँ करेला, एउटा चाहिँ परवल। अब यो परवल खान्न, अब दाल र भात मात्र खानुपर्ने हुन्छ है। खानासाना खाउँ, त्योभन्दा अगाडि चाहिँ थोरै पानी पिउँ है, डिहाइड्रेट नहौँ, पानी सानी खाउँ, खानासाना खाउँ, अनि तपाईँहरूलाई भेटौँला। टाइम भने नि 12 बजिसकेको छ। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ नेपाल टेलिकम। नेपाल टेलिकम चाहिँ किन जानुपर्ने हुन्छ भन्दाखेरि म अहिले अलि आजभन्दा 1 वर्ष अगाडि काठमाडौँ घुम्न जाँदाखेरि होइन, त्यहाँ मलाई अनलाइन मार्फत चिट हान्नु भएको थियो पुलिस सरले। अनि के भन्नुभएको थियो भन्दाखेरि नागरिक एपबाटतिर है भन्नुभएको थियो। त्यसको लागि आफ्नो सिम चाहिँदो रहेछ, अनि मेरो आफ्नो सिम छैन। त्यसैले अब म चाहिँ बाबाको नाममा मेरो सिम, त्यो सिमलाई आफ्नो नाममा ट्रान्सफर गर्छु अहिले गएर, त्यसको कारणले जाँदैछु होइन। त्यसो गर्नलाई नागरिकता सागरिकता फोटो चाहिँदैछ, त्यो मैले हालिसकेँ। अब तपाईँहरूलाई चाहिँ नेपाल टेलिकमै गएर भेटौँला है त। Let's go. Nepal टेलिकममा आएर नामसारी गएर गइसकेँ है, त्यहाँको ल्याप्ची स्याप्ची हानेर। तेरो पनि देखा त यसको नि, यसको मेन त यसले सिम चेन्ज गर्न आएको थिएँ, अनि त्यही भएर अनि यसले गरे बेला मेरो नि गरिहालौँ भनेर आएको। अब यहाँबाट जाउँ, यहाँबाट कहाँ जानुपर्छ भन्दाखेरि यहाँबाट ओल्ड लिङ्क अफिस जानुपर्छ। किन पर्छ तपाईँहरूलाई त्यहीँ गएर भन्छु है त। सो साथीहरू, we are finally at the Old Link office है। अब यो म त्यहाँ भित्र जानुपर्छ। हामी ओल्ड लिङ्क चाहिँ किन आयो भन्दाखेरि होइन, हामीलाई म्याक्स टिभीले लास्टै धोका दिइरह होइन, नचली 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 हुन्छ। त्यसो कारणले गर्दाखेरि हामी चाहिँ अब ओल्ड लिङ्क हाल्ने भनेर आएको। लिफ्ट पनि प्याक रहेछ, अब जाउँ यहाँबाट माथि जाउँ। अब त्यहाँनिर गएर के कस्तो हो, टिभी जोड्नलाई के कस्तो प्रोसेस छ बुझौँ, अनि यहाँ निक्लिनुपर्छ है त। अब निक्लिने बेला भेटौँ हजुरहरूलाई। ओल्ड लिङ्क अफिसबाट निक्लिसकेका छौँ है। अहिले आउँदा नि यत्रो भर्याङ हिँडेर आउनु पऱ्यो 4-5 फ्लोरको। अब हामी हिँड्दैनौँ, अब हामी यहाँ लिफ्ट कुर्छौँ। खोइ मलाई गर्न डाउन गर्न त मलाई लिफ्ट नबोलाइकन आउँछ लिफ्ट। अब हामी चाहिँ लिफ्ट चढेर जान्छौँ। अहिले हिँड्दै आएँ, व्यापक थाकेको छु म। त थाकेको छैनस्? हिसाब गर्दैछ हाम्रो काउन्टर हिसाब। खुल्यो। तँलाई के तनाव भयो अरे? के त लिफ्ट बन्द भयो भने के भने तनाव भयो अरे?
पाक हावाको मार न मुला।
अहिले त त्यही भनेको कपडा खानु कसम भएन भन त, कसम कसम भएन भन्न, लिफ्ट अड्क्यो भने के भएन भन त?
पाक कहाँ बन्द हुन्छ? बन्दै हुँदैन नि मुला, हावाको मार। अरू जेरोमा थिच्न कहाँको त्यो वानमा त
किन वानमा जाने हो मुला जिरो थिच्छस्।
अब पार्किङ तल होला नि त भनेर कि।
अहिले कहाँ पार्क थाहा छैन तँलाई?
अँ, थाहा छैन, त्यही भएर जेरो।
पार्किङ कहाँ थाहा छैन? आत्या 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 जिरो हो कि आएन?
पाक। मैले अघि जेरो हाल्दाखेरि खुब त भन्ने बाटो हुन्छ।
अब फेरि चढेर जाउँ त, अब के भयो त? अब गइसक्यो, छोडिदियो हिजो।
अँ, त्यही त भने बाटो हो नि।
अब त मलाई ओर्लेर भागिहालिस्। साथीहरू, हामी जानुपर्ने चाहिँ जिरोमै रहेछौँ।
मलाई
हामी फर्स्ट फ्लोरमा ओर्ल्यौँ, अब फेरि हिँड्दैछौँ है। यो फेरि डराएर भाग्यो कि वानबाट जिरो हुँदाखेरि अड्किन्छ र मलाई भित्रै बसेको भए ल्याइदिन्थेन मुनिसम्म।
हावाको मार न मुला। अनि त्यहीँबाट यहाँ आउनु त अनि भर्खर खुल्यो नि भर्खर आयो।
यो गइसक्यो माथि।
अनि त्यहाँ अघि मगरमा भेटेर अलिक मलाई थाहा थियो नि त यहीँ छ भनेर।
ल साथी, हँ हो, थाहा थियो, थाहा थियो तँलाई थाहा थियो।
मलाई थाहा थियो नि त जेरो हो भनेर। पार्किङ जेरोमा गरे होइन त हामीले। ए, पार्किङ जेरोमा गरे भनेर कि
जिरो भयो भने त अन्डरग्राउन्ड हुन्छ नि त भाइ।
ल बाइक चला न त। ल साथीहरू, अब यहाँबाट निक्लौँ, यहाँबाट घर सर जाउँ। व्यापक गर्मी भइसक्यो बाहिर, अहिले त बस्न नसकिने गर्मी छ यार। बाइक साइक खुवान के 13,000 के चिसो चिसो घर जाउँ, चिसो खाने खुवाउनु त।
पैसा ल्याएन मैले कसम।
आज चिसो खानु त।
पाक जहिले खानु हुन्छ।
किन त? तपाईँले देख्न सक्नुहुन्छ कि यो मौसम पनि पुरै यस्तो घाम छ, माथि बादल सादल छैन है, मौसम खुले यस्तो दामी खुले नि आज मौसम त चिटिक्क घाम। फाइनली म चाहिँ आइसकेँ, हामी चाहिँ बजार गएर है अब जानुपर्छ भित्र, माथि गएर पफ देखाएको थिएँ बिहान, अब चिया र पफ बनाउँछ भाइले, अनि खानुपर्छ। चिया र पफ बनाउँछ भाइले होइन त? माझी त साँच्ची माझा भनेर सोध्नु मैले। ल चिया बनाउँदा भाइ चाहिँ चिया पफ खाने कि ल डिउ खानु त।
बनायो जा।
भित्र नै आइसकेँ होइन, तपाईँहरूले मेरो त्यो भ्लगमा देख्नु भएको थियो होला, मेरो यति एकछिन चुप्न, एकछिन चुप्न, यो यति पार्ट चाहिँ सेतो सेतो देखेर भएको थियो तपाईँले कति भ्लगमा मेरो होइन, यतापट्टिको पार्ट त्यो चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ गर्मीमा धेरै पसिना आएपछि के हो यति पार्ट पुरै सेतो भएर आउँछ होइन।
कति ठाउँ यहाँ भइसक्यो यार।
अनि त्यसको कारणले गर्दा मैले दबाई लाउँछु नि त नि, अनि त्यो दबाई लगाएपछि चाहिँ घाममा ननिक्लिनु भन्छ नि, अनि दबाई 4-5 घन्टा लाएर अनि मैले चाहिँ आएर 12 बजीतिर खानसाना खाना लगाएको। अहिले टाइम भने भर्खर 2 बजिरहेको है, 3-4 घन्टा लाउनु भनेको थियो। अब फेरि अब यहाँ आएर पुरै पसिना थियो, मुखसुख धुनु पऱ्यो है, मुखसुख चाहिँ धोइसक्यो, फेरि दबाई लाउँछु। दबाई लाएर एकछिन ट्याक्क लगाएर यहाँ बसेर मजाले फिल्म हेर्छु, नेटफ्लिक्स एन्ड चिल गर्छु अब म। साथीहरू चिया खाऊँ भनेर है दुध हालेँ, हामीभन्दा अगाडि त चिया दुधै के अरे पानी, हामी त पानी हालेर खान्छौँ नि चिया होइन, दुध हालेर चिया मान्छे कमिलाहरू हेर्नु त यहाँ है, पानी नहालिकन चिया खाइराख्ने यिनीहरूले, यिनीहरूलाई रमाइलो छ, कति कमिला आउँछ क्या हो। यता त कमिला है, यतापट्टिको पार्ट चाहिँ झिकेर हाल्यो भने ठिक्क हुन्छ कि। साथीहरू है चिया पनि पाइसक्यो फाइनली, कमिला रहित चिया है फेरि हेर्नु, यस कमिला छैन नि फेरि। अनि यहाँ पफ छ, अब let's have चिया एन्ड पफ। तपाईँहरूलाई यो चिया पफ खाइसकेपछि भेटौँला, चिया पफ निरेको गफ भने जस्तै। साथीहरू समय भयो भने 5:30 भइसकेको छ, मम्मी पनि फाइनली अफिसबाट आइसक्नु भएको छ। अब हाम्रो चाहिँ टिभी हाल्ने व्यवस्थाको कुरा हुँदैछ, डिस्कसन।
होइन, अनि हरेक महिना 250 पनि तिर्न मिल्यो, कुन तिर्ने भन्ने कुरा हो।
अब हाम्रो चाहिँ टिभी हाल्ने यहाँ व्यवस्था पनि हुँदैछ है। म चाहिँ ट्याक्क लगाएर रेडी भइसकेको छु है। म चाहिँ यहाँबाट बाहिर निस्किन थालेको छु, कहाँ निस्किन थालेँ भने तपाईँलाई म एकछिन देखाइहाल्छु। अब यहाँबाट जाउँ, कहाँ कसो पुगिन्छ म तपाईँहरूलाई देखाइहाल्छु, अपडेट हुनु तपाईँहरू होइन, हेरिरहनु कहाँ कहाँ पुग्छु म तपाईँहरूलाई एभ्रिथिङ देखाउँछु। सो let's go. यहाँ चाहिँ आमा यहाँ डिस्कसन हुँदैछ, यहाँ पानी सानी पर्न थाल्यो, चाँड चाँड यहाँ भिज्छ फेरि।
दिनु भने 6 महिनाको 250।
साथीहरू हामी चाहिँ घुम्दा घुम्दै आफ्नै कलेज आइपुगेका छौँ। अनि हामी चाहिँ हाम्रो कलेजको स्टार ब्याट्सम्यान मिराज देवानसँग भेट्दैछौँ। बाबु के लागिरहेको तँलाई, कस्तो छ, के छ अब यो कलेजबाट त के चाहिँ गर्न सकिन्छ, कस्तो ब्याटिङ गर्नुपर्छ, के लाग्छ तँलाई?
एकदम हाम्रो कलेजलाई अब ट्रफी जिताएर देखाउँछु म। एकदम राम्रो खेल्छु अब। कलेजलाई धेरै माथि उच्च स्थानमा लिएर जान्छु म। अहिलेसम्म गेम जितेको थिएन, म आएपछि अब जित्छ, त्यति हो।
हो ल। सो साथीहरू आजलाई यति नै। के कस्तो भयो भने तपाईँहरूले हेरिहाल्नु भयो। यदि तपाईँहरूलाई हाम्रो भ्लग थोरै पनि मन पऱ्यो भने please don't forget to do like, share, subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।